एउटा कुरा के छ भने पढ्न।
चाहिँ धेरै हुँदै गएको छ। त्यसको लागि चाहिँ हामीले 19 वडाका आमा बुवा स्वास्थ्य कर्मीहरूले स्वास्थ्य परीक्षण गर्ने, यो चाहिँ वर्षमा कम्तीमा पनि दुई पटक चाहिँ त जुन अपाङ्ग हुनुहुन्छ, क वर्गको अपाङ्ग हुनुहुन्छ, उहाँहरू पनि आफ्नो यताउता हिँड्न नसक्ने भएको कारणले गर्दा त्यो कानुनमा चाहिँ क वर्गको अशक्त अपाङ्गहरूको 83को आज यो पहिलो दिन यहाँ वडा नम्बरमा फेरि वैशाखतिर चाहिँ हामी चैत वैशाखमा फेरि चाहिँ यही प्रकारबाट फेरि 19 चिकित्सक डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले यहाँ चाहिँ उपचारहरू गर्नुहुन्छ। त्यसपछि जो आमा बुवाहरू आउन सक्नुभएको यहाँ हुनुहुन्छ, तालिम प्राप्त दक्ष स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, स्वास्थ्य कर्मीहरू पुगेर त्यहाँको उहाँको स्वास्थ्य परीक्षण सुरु गरेको छ। यसमा चाहिँ।
प्रमुख निःशुल्क स्वास्थ्य जाँच कार्यक्रम यो एक नम्बर वडाबाट यो शुभारम्भ भएको छ, हुँदैछ र यस कार्यक्रममा दुई शब्द राख्ने मौका दिनुभयो। जुन घर घरमा गएर, दैलो दैलोमा गएर उहाँहरूका समस्या बुझ्ने र उहाँहरूको समस्या समाधान गर्ने जुन एउटा यो पहल सुरु गरेको छ, यो पहिलेदेखि सुरु भएको पहल हो। यसको लागि सम्पूर्ण उपमहानगरपालिका परिवारलाई हार्दिक धन्यवाद तथा सबै आयोजकज्यूहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। नगरमा, उपमहानगरमा भौतिक संरचना सुधार गर्ने, बनाउने, बाटोघाटो बनाउने, सरसफाइ इत्यादि कामहरू गर्ने, निर्माणका कामहरू गर्ने र चाहिँ नगरलाई भौतिक रूपमा चाहिँ सुधार गर्ने मात्रै नभएर स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बुवा आमाहरूलाई जो दुःख पाउनु भएको छ, घरमा हुनुहुन्छ, उहाँहरू घरबाट निस्कन गाह्रो छ र उहाँहरूलाई घर घरमै गएर जुन एउटा सेवा दिने जुन एउटा चाहिँ कार्यक्रम सुरु गर्नुभएको छ, यो अत्यन्तै संवेदनशील विषयमा चाहिँ उहाँहरूले चाहिँ यो कार्यक्रम चलाइरहनु भएको छ। र घरमा एक्लै बस्नुपर्ने अवस्था र धेरै पीडा भोग्नुपर्ने अवस्था जुन उपमहानगरपालिकाले एउटा अभिभावकीय भूमिका एउटा चाहिँ निर्वाह गरेको देखिएको छ, यो चाहिँ सराहनीय छ र फेरि पनि यसलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यी चिजहरू खानु पर्यो जसमा बल्ल चाहिँ त्यसमा ताजा भिटामिन हुन्छ अनि बल्ल चाहिँ तपाईँको शरीरमा चाहिँ अनि शक्ति लाग्छ, तपाईँ हिँडडुल गर्न सक्ने बन्नुहुन्छ। अनि खाएर चाहिँ के भन्दाखेरि त्यो चिजलाई पचाउनु पर्यो, थपक्कै बस्ने होइन, हिँडिरहने, चलिरहने, डुल्वा एकदम एक्सर्साइज, काम गर्नुहोस्। यो उमेर गयो अब काम गर्ने होइन, रिटायर भन्ने शब्द मलाई मन पर्दैन। तपाईँ रिटायर भन्ने शब्द कसरी पनि प्रयोग नगर्नु होला, रिटायर भन्ने हुँदैन दुनियाँमा, रिटायर भनेको एकैचोटि हो। त्यस कारणले चाहिँ बाँचुन्सम्म 100 वर्ष बाँच्ने हो, 100 भन्दा बढी पनि बाँच्ने हो, तर चाहिँ काम गरेरै बाँच्ने हो। मेहनत गर्नुहोस्, जे भए पनि गर्नुहोस्, काम गर्नुहोस्। र चाहिँ मादक पदार्थ सेवन गरेर समस्याको समाधान हुँदैन। एउटा कुरा के भन्छु भन्दाखेरि समस्या कोसँग हुँदैन, समस्या मात्रै हुन्छ, समस्या सबैका हुन्छ। त्यसमा जिउँदो रहनलाई समस्या समाधान गर्नुपर्छ, सल्युसनमा जानुपर्छ। त्यसमा समस्या पर्यो भनेर मादक पदार्थ सेवन गरेर त्यो समस्यालाई दबाउँछु भन्दा झन् समस्या पैदा हुन्छ। त्यस कारणले गर्दाखेरि मादक पदार्थको सेवन चाहिँ गरेर चाहिँ समस्या समाधान, टेन्सन, निद्रा यसको लागि नगर्नु होला। योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, अलिकति घुम्नुहोस्, शरीर थकाउँछ नि बल्ल चाहिँ राम्रो निद पनि लाग्छ। बाँड्न पर्यो, योगा ध्यानहरू गर्नु पर्यो, अनि यज्ञ यज्ञादि यताउति यस्तै किसिमको जमघटहरूमा चाहिँ तपाईँ सक्रिय रूपमा भाग लिनु पर्यो, एकअर्कामा परिचय गर्नु पर्यो। त्यसरी चाहिँ सोसियलाइज भएर चाहिँ मनको चाहिँ शान्ति प्राप्त गर्नु पर्यो र मानसिक शान्ति प्राप्त हुन्छ। किन आएका हौँ, क्षमा गर्नु होला र सल्लाह सुझाव दिनु होला।
एकदमै महत्त्वपूर्ण कार्यक्रम हो जो ज्येष्ठ नागरिकहरू, बुवा आमाहरू अस्पतालसम्म जान पनि गाह्रो पर्ने अवस्थाहरू हुन सक्छ, जसको साँच्चीकै अस्पतालमा कहिलेकाहीँ पहुँच नहुन सक्छ। त्यस्ता व्यक्तिहरूको लागि घर घरमै गएर, वडामा गएर जुन स्वास्थ्य जाँचहरू, अझ विशेष गरी विशेषज्ञ चिकित्सकहरूबाट, यस क्षेत्रकै प्रबुद्ध डाक्टर साहबहरूबाट जुन किसिमको सेवा यहाँहरूले पाइरहनु भएको छ, वास्तवमै बुटोल नगरपालिकालाई हामीले धन्यवाद दिनुपर्छ, सराहना गर्नुपर्छ। यस्तै अरू कार्यक्रमहरू पनि बुटोल उपमहानगरपालिकाबाट महिलाहरूको लागि पाठेघरका क्यान्सर सम्बन्धी स्क्रिनिङ कार्यक्रमहरू हरेक वडाहरूमा बुटोल उपमहानगरपालिकाले गर्दै आइरहेको छ। त्यस्तै हामीले थाहा पाएसम्म बालबच्चाहरूका लागि कुपोषणका कार्यक्रमहरू, यो कार्यक्रमहरू पनि सँगसँगै गइरहेका कार्यक्रमहरू छन्। र विशेष म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो कार्यक्रमको विशेष गरी आमा बुवाहरूले विशेष गरी यसलाई चाहिँ विशेष महत्त्वका साथ लिएर यसलाई आफ्नो फाइदाको रूपमा, यसलाई विशेषमा फाइदा नै भन्छु, किनभने कहिलेकाहीँ विविध कारणले गर्दा अघि डाक्टर साहबले पनि भनिसक्नुभयो, घरमा कति अवस्थामा एक्लै बस्नुपर्ने, आफ्ना युवा छोराछोरी बाहिर गएको अवस्था, साथमा नभएको अवस्थामा कहिलेकाहीँ अस्पतालसम्म जान पनि गाह्रो पर्ने अवस्थाहरू हुन सक्ने अवस्थाहरू हुन्छ। त्यस्तो अवस्थामा हाम्रै ठाउँमा, यही ठाउँमा आइसकेको डाक्टर साहबहरूलाई विशेष गरी यहाँहरूले चाहिँ जुन सुविधाहरू लिनुपर्छ त्यो सुविधाहरू यहाँले राम्रोसँग लिनुहुन्छ। भोलिका दिनमा केही समस्याहरू, थप समस्याहरू छ भने नगरपालिकाले सहयोग गर्छ, सङ्घ संस्थाहरू, अरू अस्पतालहरू छन्, हामीहरू पनि, हामी सबै अस्पतालहरूले हामी सहयोग गर्न सक्छौँ। त्यो कुराहरूमा पनि यहाँहरू ढुक्क भएर हिँड्न सक्नुहुन्छ। वास्तवमै समस्या छ, यो देशकै समस्या हो। डाक्टर साहबले पनि अघि भनिसक्नुभयो, धेरै युवा युवतीहरू अझ गाउँबाट पनि अझ सहरबाट धेरै घरहरू खाली रहेको अवस्थाहरू छ। त्यस्तो अवस्थामा चाहिँ हामीले हाम्रा आमा बुबाहरूलाई हामीले एउटा सामाजिक रूपमा घरमा आफ्नो आमा छोराछोरीहरू विशेष कामले बाहिर गए पनि हामीले हाम्रा छरछिमेक, हाम्रो समाज सबैले हामीले चाहिँ हाम्रा आमा बुवाहरूलाई विशेष गरी सहयोग गर्नुपर्ने हुन्छ। सामान्य सबैमा ज्येष्ठ नागरिक मात्रै नभएर जब 40 वर्ष माथि भइसकेपछि हामी सबैले एउटा रोग, आफूलाई केही रोग लागेको छ कि, म एकदम ठिक छु, सबै ठिक छु भनेर मात्रै पनि नभएर मलाई केही रोग लागेको छ कि भनेर स्वास्थ्य जाँच चाहिँ नियमित रूपमा गर्नुपर्ने हुन्छ। हामी स्वास्थ्यकर्मीहरू त्यो भन्छौँ। अझै पनि अब 60 वर्ष माथि गइसकेपछि त विभिन्न किसिमका रोगहरूले पनि चाप्दै जान्छन्। त्यो रोगहरूको पनि हामीले निदान गर्नुपर्ने, त्यो रोगको रोग पत्ता लगाएर उपचार समयमै गरियो भने ठुलो रोगहरू लाग्न सक्दैन। त्यो कुराहरू पनि हामीले बुझ्नुपर्छ।
आज बुटोल उपमहानगरपालिकाले बुटोलकै महत्त्वपूर्ण कार्यक्रम बाआमासँग नगर प्रमुख स्वास्थ्य चेक जाँच कार्यक्रम राखेका छौँ। स्वास्थ्यको क्षेत्रमा बुटोलमा रहनुभएका ज्येष्ठ नागरिकहरूलाई स्थानीय सरकारले समन्वय गर्ने र उहाँहरूको स्वास्थ्य चेक जाँच गर्ने कार्यक्रम आजबाट प्रारम्भ भएको छ र यो कार्यक्रम वर्षमा दुई पटक चल्नेछ। यो कार्यक्रमको आधारमा जसले यहाँ स्वास्थ्य चेक गराउनुहुन्छ हरेक वडामा वार्ड नम्बर 1 देखि 19 सम्म उहाँहरूको प्रदेशको ल्याबसँग समन्वय गरेर जसलाई भोलि चाहिँ स्वास्थ्य चेक जाँच ल्याबमा गर्नुपर्ने हुन्छ त्यसको पनि हामीले एग्रिमेन्ट गरेर प्रदेशको प्रयोगशालाबाट विभिन्न तपाईँहरूका स्वास्थ्य चेक जाँचको कार्यक्रम त्यहाँनिर जोड्नेछौँ। यसै गरी अब हाम्रो ONM survey भइसकेपछि बेलबासमा हाम्रो थेरापी हस्पिटल शुभारम्भ हुन्छ र थेरापी गर्नका लागि पनि ज्येष्ठ नागरिकहरूलाई त्यहाँ निःशुल्क लाने गरी हामीले कार्यक्रम र बजेट छुट्याएका छौँ। यसरी बुटोल उपमहानगरपालिकाले ज्येष्ठ नागरिकको स्वास्थ्य चेक जाँच गर्न यहाँका निजी र सरकारी हस्पिटलसँग समन्वय गरेर PPP मोडलमा बुटोल उपमहानगरपालिकाको पनि लगानी, यहाँका विभिन्न सरकारी हस्पिटल र जति पनि निजी हस्पिटलहरू हुनुहुन्छ, क्लिनिकहरू, ल्याब र फार्मेसीहरू उहाँहरूसँग समन्वय गरेर उहाँहरूको पनि सहभागिता रहने गरी हामीले यो स्वास्थ्य चेक जाँच र सम्भव भएसम्मको औषधि वितरण गर्नेछौँ। जुन स्वास्थ्य चेक जाँच हामीबाट हाम्रो पहुँचबाट बाहिर छ, जुन औषधि हाम्रो पहुँचभन्दा बाहिर छ, त्यसमा हामीले फेरि निजी क्षेत्रलाई सहयोग गर्न सक्ने स्थितिहरू कति हुन सक्छ त्यसको बारेमा पनि प्रयास गर्नेछौँ। किनभने स्वास्थ्यको क्षेत्रमा अति जटिलता छ। अहिले दैनिक जस्तो नसर्ने रोगबाट धेरै मानिसहरू नगरपालिकामा सिफारिस गर्न आउनुहुन्छ, क्यान्सरको, किडनीको, यति धेरै मानिसहरूलाई सिफारिस दिइराख्नु परेको हुन्छ। यो हेर्दाखेरि अब भयावह स्थिति देखिन्छ। यो अवस्थामा सर्ने रोगबाट भन्दा नसर्ने रोगबाट मानिसहरूलाई ठुलो खर्चिलो, सम्पत्ति पनि सकियो, स्वास्थ्य पनि ठिक भएन, यो खालको समस्या छ। यसको समाधान कसरी गर्ने भन्ने बारेमा अघि हाम्रो डिबी खत्री डाक्टर साहबले जुन स्वास्थ्यका बारेमा सचेतना कार्यक्रमहरू ल्याउनु भयो, त्यसलाई पनि फलो गर्नुपर्छ। हाम्रो धारणा के छ भने डाक्टर साहबले चेक गर्ने, धेरै औषधि हामीले दियौँ भने हामीले चाहिँ काम गरेको ठहर्ने, तर औषधि कम दियौँ भने ल बुटवल उपमहानगरपालिकाले स्वास्थ्य चेक गर्यो, मेरो त यो रोग हुनुपर्थ्यो, नगरपालिकाले औषधि कम दियो भनेर गुनासो गर्ने पनि हुन्छ। थोरै औषधि खानुपर्ने भनेको रोग कम हुने हो भन्ने कुरा बुझिदिनु पर्यो। त्यस कारणले ज्येष्ठ नागरिक आमा बुवासँग मेरो विनम्र अनुरोध छ कि यो जुन कार्यक्रम हामीले ल्याएका छौँ र यो कार्यक्रमबाट जति आउनुभएको छ तपाईँहरूको स्वास्थ्य चेक जाँच यहाँ हुनेछ। जतिको सकिने छैन घरमा जानुपर्ने हो, स्वास्थ्यकर्मी साथीहरू घरमै गएर उहाँहरूको स्वास्थ्य चेक जाँच गर्नुहुनेछ। त्यस कारणले यो एउटा अभियान हो। यो अभियान बिस्तारै बिस्तारै अहिले सुरु गर्दा अलिकति कठिन कठिन जस्तो पनि लाग्दछ, अहिले सुरु गर्दा अलिकति अव्यावहारिक हो कि यो कसरी सम्भव होला र भन्ने लाग्दछ। तर बिस्तारै यसमा सामाजिक जनचेतना हामीले अगाडि बढाएपछि सबैले यहाँका स्वास्थ्य केन्द्रहरूले, यहाँका क्लिनिकहरूले र यहाँको डाक्टर साहबहरूले घर घरमा गएर बिरामीलाई हेरचाह गर्ने पद्धतिको सुरुवात हुन्छ र यसको लिडरसिप बुटवल उपमहानगरपालिकाले गर्छन्, जनप्रतिनिधि साथीहरूले गर्नुहुनेछ। यसरी ज्येष्ठ नागरिकहरूलाई बुटवलमा सम्मान गर्ने, उहाँहरूको स्वास्थ्यमा हेरचाह गर्ने विधि हामीले अपनाउन खोजेको हो।
त्यति उजागर हुँदैन, नराम्रा कामहरूको टिका टिप्पणी हुने र राम्रा कामहरूको पनि टिका टिप्पणी त्यसको हुनु पर्यो नि त। यसले फलानु ठाउँमा यस्तो गर्यो, खेलराजको प्रतिनिधित्वमा चाहिँ नि उसमा भयो भनेर त आउनु पर्यो नि त। सबै साथीहरूले राम्रा कामलाई राम्रो भनिदिनु पर्यो। नराम्रा काम गरेका छौँ, नराम्रो काम उहाँहरूबाट भएछ, नगरपालिकाले गरेको छ भने यहाँनिर नराम्रो भयो भन्न पनि पाइयो। त्यस कारणले बाहिरको नगरपालिकाले भन्दा यो नगरपालिकाले धेरै कामहरू राम्रो गरेको छ, धेरै साँच्चै लिस्टै बनाएर खोज्ने हो भने धेरै राम्रो कामहरू भएछ। त्यो हाम्रो खेलराजजीको जो चाहिँ नि हाम्रो लिडरसिप छ, उहाँको सोच, उहाँको चाहिँ नि यो क्षेत्रको चाहिँ नि विकास हर चिज एकदम अगाडि बढिरहेको छ। त्यो खालि हामीले त्यसलाई उजागर गर्न नसकेको मात्रै मलाई त्यस्तो महसुस हुन्छ। एउटा अर्को मेयरले डोको बोक्यो भन्दैमा कत्रो चाहिँ नि ऊ आउँछ। हाम्रो यत्रो चाहिँ नि कामहरू भइरहेका छन्, यत्रा कामहरू हर चिजमा, या गरिब होस् या रोगी होस् या दुखी होस् या विद्यार्थी होस् या हर चिज जो उसमा होस्, त्यो चाहिँ नि काम गर्ने रोजगारको सिलसिलामा होस्, पञ्चे बाजा होस्, धर्म संस्कृतिमा होस्, हर चिजमा काम गर्दाखेरि पनि हामी त्यति उजागर भएको देखिया छैन। पत्रकार मित्रहरूसित पनि मेरो चाहिँ नि अनुरोध छ, यस्ता यस्ता कामहरूको उजागर गरिदिनु हुन र हाम्रो सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूबाट पनि राम्रा कामका राम्रो चाहिँ नि सन्देश र अलिकति त्यसलाई अगाडि बढाउनु र नराम्रा काम छ भने पनि अगाडि बढाउनु भन्दै यो कार्य हामीले जहाँले जसरी हुन्छ प्राइभेट सेक्टरले पाउँछ र जस्तै डाक्टर साहबहरूले यहाँ जे भन्नुभयो त्यसलाई पनि तपाईँहरूले प्रयोग गर्नु पर्यो। मानसिक स्वास्थ्यको लागि के गर्ने, भौतिक स्वास्थ्यको लागि के गर्ने, सामाजिक स्वास्थ्यको लागि के गर्ने। त्यसैले योपालि वडा नम्बर 1 मा मेयर साहबको चाहना अनुसार त्यहाँ ज्येष्ठ नागरिक पार्क बन्दैछ। त्यो पार्कमा अब त्यहाँ जाने भेला हुने, रमाइलो गर्ने, वडाले चिया सियाको व्यवस्था गर्छ, नगरपालिकाले गर्छ, खाने रमाउने, त्यस्तो गर्दै अगाडि।